चर्चित भाइरल झाँक्री प्रकाश भुजेलको वैवाहिक जीवनमा तनाव, श्रीमतीले रङ्गेहात भेटाएको खुलासा गरिन्।
के हो रङ्गेसँगै नै थियो क्या कुरो?
हे तपाईँहरू नचाहेको नगर्ने।
होइन, त्यतिसम्म त होइन नि, यताबाट सोध्छु म।
त्यस्तो एउटा कोटेश्वरमा उहाँको घर थियो।
घर देखेरै लोभिएको हो भनिदिनु।
के नाटक
घरमै जानु भएको छ उहाँ? घरमै गएको? अनि घरमै गएपछि त बुढाले बिताइ क्या काम कुरो।
यो अहिलेको कुरा हो त, यो 3 वर्षको पहिलाको कुरा अहिले ल्याएर हुन्छ त?
दर्शकबिन, पछिल्लो समयका चर्चित भाइरल झाँक्रीका रूपमा परिचित प्रकाश भुजेलको वैवाहिक जीवन अहिले चर्चामा आएको छ। श्रीमतीसँगको विवाद र असन्तुष्टि सार्वजनिक भएपछि उनीहरूको सम्बन्धमा आएको तनावले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ। प्रकाश भुजेलकी श्रीमतीले प्रकाशलाई अत्याधिक शङ्का गर्ने गर्छिन्। झाँक्री बाहिर कहीँ कतै गए पनि उनले छिनछिनमा भिडियो कल गर्नुपर्ने, नत्र श्रीमती रिसाउने गुनासो पोखेका छन्।
भनेको 15 वर्षको फरक हो, तर मलाई अहिलेसम्म एकचोटि पनि फिल भएन कि उहाँको एज ठुलो मभन्दा, उहाँको फेस यस्तो, उहाँको यस्तो भन्ने।
उमेर चाहिँ कति फरक हजुरहरूको ट्याक्कै फिलहाल त 15 वर्ष।
अह, मलाई जस्ट
आफूभन्दा
ए
मतलब
सिनियर, आफूभन्दा सिनियर
तिमीले भन्छ
कहिले भन्छु
श्रीमतीले भन्छिन्, पहिले थुप्रै गर्लफ्रेन्ड भएको रङ्गेहात भेटेको, त्यसैले अहिले उनी श्रीमानमाथि अत्याधिक शङ्का गरेको बताउँछिन्। यसै विषयमा उनीहरूबीच विवाद बढ्दै गएको छ। केही समय अघि प्रकाशले टिकटक लाइभ मार्फत आफ्नी श्रीमतीसँगको झगडालाई सार्वजनिक गरेका थिए, जसले गर्दा प्रकाश केही दिन आलोचनाको शिकार समेत भए। उनलाई शुभचिन्तक दर्शकहरूले यसरी घर झगडा सार्वजनिक गर्न नहुने थियो भन्दै सुझाव पनि दिइरहेका थिए। प्रकाश भुजेल र उनकी श्रीमती बीचको मनमुटावका कारण उनीहरूको सम्बन्ध विच्छेदको हल्ला पनि व्यापक रूपमा चलि नै रहेको छ। प्रकाश भुजेलले आफूलाई झाँक्रीको रूपमा चिनाउने हुँदा श्रीमतीको टिकटक मोडलिङले आफूलाई असहज बनाएको बताए। उनले भने, माता बनेको राम्रो, झाँक्रीको बुढी भएर टिकटकमा मोडल बनेर हिँड्नु सुहाएन। यसबारे उनकी श्रीमतीले भने, आफ्नो इच्छा हुन्छ, बिहे अगाडिको मेरो सपना मोडल बन्ने थियो। उनले आफ्ना इच्छालाई दबाउन नसक्ने र टिकटकमा आफ्नो कला देखाउन पाउने हक रहेको बताइन्। साथै प्रकाशकी श्रीमतीले भन्छिन्, छोरा मान्छेलाई जति नै राम्रो श्रीमती भए पनि अरू केटी नै मन पर्ने रहेछ।
चाहिँ कसरी पट्याउनु भयो
खासमा आफ्नो बुढी जति राम्री भए नि अर्काको बुढी मनपर्ने रहेछ कि यो छोरा मान्छेहरूलाई।
हो?
जे पाए त्यो।
अब कुनैलाई चाहिएको हुन्छ स्लिम के, अब मेरो बुढा के भन्नुहुन्छ अलिकति मोटा मोटा
हे तेरि नचाहेको कुरा गर्छ।
खाना खानु भएको छैन तपाईँले?
तपाईँले मलाई राम्री देख्दैन
मलाई त म सिधै भन्छु, मेरो बुढी कतिले राम्री भन्छ, मेरो लागि चाहिँ राम्री होइन है फेरि।
हो। ल अनि।
म पातली भएँ भनेर बुढाले मोटी श्रीमती खोज्नुहुन्छ। प्रकाश भुजेलकी श्रीमतीले टिकटकमा एक व्यक्तिसँग नजिकको सम्बन्ध देखाउँदै भिडियोहरू सार्वजनिक गरेकी हुन्छन्। ती भिडियोहरूमा देखिएका पुरुषलाई लिएर उठेका प्रश्नमा उनले भन्छिन्, उनी मेरा भाइ हुन्, त्यस्तो नराम्रो केही पनि होइन, नराम्रो नसोचिदिनुहोला। दर्शकबिन, यति बेला भने उनको टिकटक आइडी ब्यान भएको उनले जानकारी गराएकी छन्। उनले भनेकी छन्, कसैले रिपोर्ट गरेर आइडी ब्यान गरिदिनु भयो, कृपया यसरी कसैको आइडीलाई पनि बिना अर्थ रिपोर्ट नगरिदिनु होला, किनकि रम्ने रमाउने स्वतन्त्रता सबैलाई हुन्छ, तपाईँ हामी पनि रमाउनु पर्छ भन्दै उनको नयाँ आइडीमा जोडिन अनुरोध गर्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।